नमस्कार, यो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, सुकुम्बासीहरूलाई हटाएपछि अब बाल सरकारले कस्तो खालको रणनीति ल्याएको छ र बाल सरकार
लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला, किनभने सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। बालेन शाहको सरकारले डोजर चलायो, आखिर किन आतङ्क भएन त, शान्त भयो। एमाले आतङ्क गर्न खोज्यो तर रासपाले रोक्यो। उता विपक्षी दलहरूले के हुन्छ त सुकुम्बासी बस्ती हटाउँदा, कतै के हुने हो, कतै हानाहान हुने हो कि पुरै विद्रोह हुने हो कि, त्यसपछि अलिकति कसैलाई चोटपटक लाग्छ, त्यसपछि कोही एक दुईजना मान्छे मऱ्यो भने फेरि हामी त्यो सत्तामा आउन पाइन्छ कि भनेर कोही दाउ पनि खेलेको हुन सक्ने सरकारले आकलन गरेको छ। बालेन सरकारले एकदमै ध्यानपूर्वक पुर्याएर कुन मानिसलाई कुन सुकुम्बासी हो होइन छनौट गरेर अब जग्गा वितरण गर्ने कार्यक्रम छ।
सहकार्यबारे छलफल भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठसँग नेपालका लागि चीनका राजदूत चाङ वाङसँग भारतका राजदूत नवीन श्रीवास्तवसँग शुक्रबार बेग्ला बेग्लै भेट गरेका छन्। चिनिया राजदूतसँगको भेटमा नेपाल र चीन बीच आपसी हितका आधारित व्यावहारिक र सहकार्यलाई अझ बढी दृढताको प्रभाव अघि लैजाने विषय विस्तृत रूपमा छलफल भएको यतास्थिति चिनिया दूतावासले जानकारी दिएको छ। विशेष गरी क्षेत्रीय ऊर्जा र चुनौतीलाई कसरी प्रभावकारी रूपमा सम्बोधन गर्ने भन्ने विषयमा दुवै पक्षबीच विमर्शन सम्भव भएको जानकारी प्राप्त भएको छ। ऊर्जा र जलस्रोत क्षेत्रलाई आपसी सहयोगको महत्त्वपूर्ण आधारको रूपमा अघि बढाउँदै साझा समृद्धि र जनहितका लागि सहकार्यको प्रतिबद्धता व्यक्त गरिएको छ। भारतका राजदूतहरूसँगको भेटमा ऊर्जा तथा जलस्रोत क्षेत्रको सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। छलफलमा नेपाल भारत बीचको दीर्घकालीन साझेदारी थप दृढता गर्दै दिगो विकास र क्षेत्रको सम्पर्क सञ्चालन विस्तार एवं प्रतिबद्धता गर्ने साझा दृष्टिकोण रहेको समेत बताइएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जानकारी दिएको छ। उक्त मन्त्रालयका अनुसार आगामी दिनमा निरन्तर संवाद र सहकार्य मार्फत त्रिपक्षीय साझेदारी अझ मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। यी यस्तै महत्त्वपूर्ण समाचार हामीसँगै छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब यसैगरी भारी वर्षाको कारण बीपी राजमार्ग अवरुद्ध भएको छ भने विभिन्न ठाउँहरूमा गाडी नै चल्न नसक्ने अवस्था रहेको जानकारी प्राप्त भएको छ। अविरल वर्षाका कारण उच्च जोखिम बढेपछि बीपी राजमार्ग पूर्ण रूपमा बन्द भएको छ। राजमार्गका विभिन्न स्थानीय ड्राइभर्स बगाएको र लेदो माटो पहिरो खस्दा सवारी साधन बीच बाटोमै होल्ड गरिरहेको प्रहरीले जानकारी दिएको छ। बीपी राजमार्गको काभ्रे पलाञ्चोक खण्ड तथा सिन्धुलीको आँपघारी क्षेत्रमा विभिन्न स्थानका ड्राइभर्स बगाएको इलाका प्रहरी कार्यालय मंगलटारका प्रमुख प्रहरी निरीक्षक ईश्वर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार रोसी खोलाले चौकी डाँडा घुमाउने रासय बेसी, गिल्डी बेसी र नार्के चिउरीबास र कालडुङ्गा जस्ता मास्तिममा अवस्थित ड्राइभर्सहरू बगाएको पनि जानकारी प्राप्त भएको छ। सिन्धुलीतर्फ आँपघारी क्षेत्रको ड्राइभर्स बगाएको छ। अत्यधिक वर्षा भएकाले रातिको समयमा थप जोखिम हुन सक्ने भएका कारण पनि सवारी होल्ड गरिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी कोमल शाहीले राजमार्गका ड्राइभर्सहरू बगेको विभिन्न ठाउँमा पहिरो जान सक्ने, ढुङ्गा खस्ने जोखिम बढेकाले सवारी आगमन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको जानकारी दिएको छ। हाल काभ्रेको मंगलटार र मुन्डुभेट, काभ्रे पलाञ्चोक र काभ्रे भन्ज्याङ र धुलीखेल तथा सिन्धुलीको नेपाल थोक र पुरकोटमा पनि सयौं सवारी साधनहरूलाई होल्ड गरिएको समाचार प्राप्त भएको छ। मौसम सुधार आएर सडक सुरक्षाको सुनिश्चितता नभएसम्म सवारी आगमन रोकिने प्रहरीले जानकारी दिएको छ। सो सम्बन्धमा अर्को सूचना जारी गर्ने प्रहरीले जानकारी दिएको छ। यात्रु तथा सवारी चालकलाई अनावश्यक यात्रा नगर्न, सुरक्षित स्थानमा बस्न र सम्भव भएसम्म वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह समेत गरिएको छ। थप जानकारीका लागि नेपाल प्रहरीले 100 र ट्राफिक प्रहरीको 103 नम्बरमा सम्पर्क गर्न सकिने प्रहरीले जानकारी दिएको छ। त्यस्तै बाटोमै रोकिएको यात्राहरूलाई प्रचलित मूल्यभन्दा महँगो उपभोक्ता सामग्री नबेच्न पनि राजमार्ग क्षेत्रका पसल सञ्चालन र होटललाई प्रहरीले सुझाव दिएको छ। एसपी शाहीले विपदका बेला अल्पत्र यात्रुलाई सहयोग गर्नुको सट्टा कालोबजारी गरे कारवाही गर्ने र त्यसो गरिएको पाइए तुरुन्त प्रहरीको हेडलाइन नम्बर 100 मा सम्पर्क गर्न भनी प्रहरीले पनि चेतावनी दिएको छ। किनभने विभिन्न ठाउँहरूमा यस्तै समस्या आइरहेको छ। यो समस्या नआओस् भनेर पनि हामी यस बारेमा कामना गर्न त सक्छौँ, तर काँधी थाप्न सक्दैनौँ। यो भने हाम्रो बाध्यता पनि हो।
गर्भवती मृत्यु प्रकरण 2 क्लिनिक सिल र डाक्टर रूपाखेती निलम्बित भएको जानकारी प्राप्त भएको छ। गर्भवती महिला गीता पाण्डेको मृत्यु प्रकरणको छानबिन गर्न गठित समितिले नेपाल मेडिकल काउन्सिललाई प्रारम्भिक प्रतिवेदन बुझाएको छ। डाक्टर सम्राट पराजुली नेतृत्वको समितिले घटनाको प्रारम्भिक प्रतिवेदन बुझाएको हो। समितिले अन्तिम प्रतिवेदन नआएसम्म गीताको गर्भपतन प्रकरणमा संलग्न बुटवलका जोनल फार्मेसी र इन्दु लेखा स्वास्थ्य क्लिनिक सिल गर्न सिफारिस गरिएको छ। त्यस्तै डाक्टर सतीश रूपाखेतीलाई बिरामी चेक जाँच गर्न प्रतिबन्ध लगाउन भनिएको छ। सोही अनुसार काउन्सिलले निर्णय नै गरिसकेको बताइएको छ। मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले 3 दिन लगातार प्रारम्भिक प्रतिवेदन तयार गरिएको र अन्तिम प्रतिवेदन तयार भएपछि घटनाबारे विस्तृत विवरण आउने बताएका छन्। मेडिकललाई कारबाही सिफारिस गरे पनि खत्री नर्सिङ होम सञ्चालक डाक्टर डीबी खत्रीका बारेमा भने प्रारम्भिक प्रतिवेदन केही पनि बोलेको छैन। मृतक गीताका पति प्रकाश पाण्डेले उनी चैत 27मा सोही ठाउँमा जाँच गर्न पुगेकी थिइन्। जाँचका बेला डाक्टर खत्रीले गर्भ असामान्य रहेको भन्दै वैशाख 4 गते बोलाएका थिए। वैशाख 5 गते त्यहाँ गएकी थिइन्, तर गर्भपतनमा ख्याति कमाएको खत्री नर्सिङ होमले गीतालाई आफ्नो उपचार नगरी लोकेसन म्याप सहित बुटवल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठाएको थियो। जोनल फार्मेसीले गर्भपतनका लागि 16,000 शुल्क लाग्ने भन्दै 2,000 अग्रिम भुक्तानी लिएर दुई प्रकारका औषधि दिएको थियो। जोनलबाट फेरि इन्दु लेखा क्लिनिक पुर्याएर गर्भपतन गराउने क्रममा गीताको ज्यान गएको थियो। इन्दु लेखा क्लिनिकका डाक्टर सतीश रूपाखेती उनको चेक जाँच गरेका थिए। पत्नीको मृत्युपछि प्रकाशले ती स्वास्थ्य संस्थाहरूको नाफाको व्यापार गर्ने क्रममा हत्या गरेको आरोप लगाएका छन्। उनले मृत्यु डाक्टर डीबी खत्री र डाक्टर सतीश रूपाखेती मुख्य दोषी रहेको आरोप लगाउँदै पक्राउ गरी कानुन कारवाही गर्न माग गरेका छन्। दुई डाक्टर बाहेक सन्ध्या बस्नेत जोनल फार्मेसी क्लिनिक सञ्चालक निर्मल घरती मगर, जोनल फार्मेसी खगेन्द्र प्रसाद पाण्डे, इन्दुलेखा स्वास्थ्य क्लिनिक सञ्चालकलाई पनि कारवाहीको माग गर्दै गीताका पति प्रकाशले इलाका प्रहरी कार्यालय बुटवल जाहेरी दर्ता दिएका हुन्। जाहेरीपछि प्रहरीले पाँचौं जनालाई पक्राउ गरेर आवश्यक अनुसन्धान गरेको थियो। पक्राउ परेका मध्ये डाक्टर खत्री र रूपाखेती थुना मुक्त भइसकेका छन्। त्यसअघि मृतकका आफन्तले खत्री नर्सिङ होम र जोनल फार्मेसी र इन्दुलेखा क्लिनिक तालाबन्दी पनि गरेका थिए। मृतक गीता रक्त सञ्चार सेवा केन्द्र भैरवाकी कर्मचारी हुन्। पति प्रकाश पनि अधिकृत स्तरको सरकारी कर्मचारी हुन्। सरकारी अपार्टमेन्टमा 5 ठाउँ 871 अनधिकृत घरधुरी। सरकारले काठमाडौँ उपत्यकाका नदी किनारा जोखिमपूर्ण सार्वजनिक र सरकारी जग्गा बनाइएका टहराहरूमा खाली गराउने काम जारी राखेको छ। शनिबार वैशाख 12 गते काठमाडौँ महानगरपालिका 11 थापाथली स्थित सुकुम्बासी बस्ती खाली गरिएको छ। काठमाडौँ 9 गौरी गाउँ र वडा नम्बर 31 शान्तिनगर स्थित सुकुम्बासी बस्ती खाली गर्ने क्रम जारी रहेको प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सचिवालयले जानकारी दिएको छ। त्यस्तै कागेश्वरी मनोरह नगरपालिका 8 को गोठाटार र बुद्ध चोक र वडा नम्बर 9 को मोहनहरा टोलमा अनधिकृत बस्ती खाली गर्ने सरकारको तयारी रहेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार शान्तिनगरमा 476, गैरी गाउँमा 162, थापाथलीमा 143, गोठाटारमा 77 र मनमोहर टोलमा 13 गरी कुल 871 अनधिकृत घरधुरी रहेको तथ्याङ्कले देखाएको छ। बस्ती खाली गराउने क्रममा नेपाल प्रहरी र महानगरका सुरक्षाकर्मीहरू सामना उठाउन र ढुवानी गर्न प्रत्यक्ष सहयोग गरेका प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। यी क्षेत्रमा बसोबास गरिरहेको पनि सरकारले यस कदममा सहयोग गरेपछि थापाथली शान्तिपूर्ण र सौन्दर्यपूर्ण रूपमा बस्ती खाली गरिएको छ, सचिवालयले जानकारी दिएको हो। हालसम्म थापाथलीका 68 परिवारको सम्पर्क आएका छन् भने अरू स्थानबाट पनि यसरी सम्पर्कमा आउने जारी क्रम रहेको छ। सम्पर्कमा आएका परिवारलाई 10 रथ रङ्गशाला पुर्याउन उनीहरूको विवरण सङ्कलन गरी काठमाडौँका विभिन्न होटलमा राख्ने तयारी गरिएको छ र राखिएको पनि छ। हालसम्म घरायसी सामानहरू किर्तिपुरको सुन्दरी घाट स्थित राधा स्वामी सत्यवती नेपालमा
भिन्दादी ठाउँमा भन्ने ठाउँमा सुरक्षितका साथ राखिएको छ भनी प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। होटलमा राखिने परिवार वास्तविक सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान गर्ने कार्यक्रम आइतबारदेखि हुनेछ, अर्थात् वैशाख 13 गतेदेखि थालिनेछ। वास्तविक सुकुम्बासी वास्तविक।